BNP Media for unlimited entertainment and news.
एक्टिभिटीमा पनि, सोसल एक्टिभिटीमा पनि हामी सबैले अगाडि बढ्न पर्दछ। राम्रो काम गर्नेहरूलाई साथ दिनुपर्छ। अहिले लक्ष्मी केमा बस्यो? अपराधीमा बस्यो। अपराध गर्ने व्यक्तिको हातमा पैसा बस्यो। अब पैसा आफै अपराधीको हातमा गएको होइन, खेलाएको हुन्, खेलाएर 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 घुम्दै उनीहरूको बसमा पार्दे। तर लक्ष्मी भनेको यस्तो चिज हो कि तपाईँ सबैलाई सुन्दर बनाएर सजाएर दर्शन दिने पार्वतीको रूप यो देश नेपाल हो। तर यो देशलाई बिजोग बनाइदिए। लोग्ने मान्छेले उतारेको भरमा आइमेहरू केही नजानेका आइमेहरू महिलाहरू अगाडि उभिए, बुहारी बनेर आए, घर बर्बाद पार्दे, सासू बनेर बसे, बुहारीलाई खेदे, सब आइमेहरूको चमत्कारबाट घर बिलाप छन्। त्यति मात्र नभइकन लोग्ने मान्छेले पनि घरको श्रीमती हुँदा हुँदा पनि बाहिर श्रीमती राम्रो देख्यो भने घरको श्रीमतीलाई छोडिदिने, बाहिरको श्रीमतीलाई च्याप्ने। हेर्नुहोस्, एउटा टाउकोमा एउटा नाम्रो बोक्न सकिन्छ, धेरै नाम्रो बोक्न सकिँदैन। किनभने हामीले सक्नेसम्म हामीले खाना खानुपर्छ, नसक्ने खाएपछि के हुन्छ? डायरिया हुन्छ, औषधि गर्न पैसा हुँदैन र भन्ने बेलामा हाम्रो उपचार गर्न डाक्टरहरू भेट्दैन। अब डाक्टरहरू पनि नक्कली आइसके, यो पेटको अपरेसन गरेर कैँची घुसाइदिन्छन्, पाठेघरको बिमारी छ भने मुटु कलेजो निकालिदिन्छन्, मुटु कलेजो बिमारी छ भने पाठेघर निकालिदिन्छन्। सबभन्दा ठुलो कुरा हाम्रो भक्तजनहरूले के बुझ्नु पर्यो भने हामीले खानकी खाँदाखेरि कसैले दियो भने पनि सोचेर मात्र खानु पर्यो। राम्रो छ भोजन मिष्टान छ, खाए भइहाल्छ नि, खानको लागि बाँचे त हो नि भनेर खाएर पनि हुँदैन, सोचेर खानुपर्छ। हामी बाँच्ने हो, हामी कहिले मर्छ थाहा छैन, तर मर्नु त अवश्य सबै मर्छ। त्यही भएर शिवजी पनि पुनर्जीवित भएर आएका छन्। शिवजी पनि र शिवको रूपमा आए, बुद्ध भगवान भएर मङ्गोलियनपट्टि गोत्रा राखिदिएर यतापट्टि फेरि शिवले यता बामन जातिलाई उ गरेर हिन्दू भनेर ओमकार परिवार सबैलाई, जस्तो ओमकार भनेको परिवारभित्र सासू बुहारी, छोरा बुहारी, अनि त्यहाँबाट बाउ आमा, सासू ससुरा, छोरी ज्वाइँ सबै मिलेर बसेको परिवारलाई ओमकार भन्छ। त्यसरी मिलेका संस्कारहरू जति पनि शक्तिका संस्कारहरू छ सबैको कोअर्डिनेट भएर निस्केका शक्तिको रूपमा एउटै भएर निस्केका देश कुन हो भने नेपाल हो। त्यसलाई भन्छ विश्व हिन्दू, हिन्दू महासङ्घ हो, हिन्दू राष्ट्र हो हाम्रो देश, विश्वले चिनेका छन् हो ओमकार। तर मान्छेले अलग अलग बयान गरेर वैदिक सनातन धर्म भनेको यो लङ फर्ममा हो र सर्ट फर्ममा हिन्दू राष्ट्र भनेर हाम्रो देशलाई चिन्छ। तर मान्छेले बुझ्दैन, सत्कर्म गर्नुपर्छ, लोभ गर्नु हुँदैन, अपराध गर्नु हुँदैन, अर्काको रिस गर्नु हुँदैन, आफूसँग जे छ त्यहीमा चित्त बुझाउनु पर्दछ। कसैको ठुलो घरमा विवाह होला, कसैको झुपडीमा विवाह होला, कसैको ठिकैको घरमा विवाह होला, तर ठुलो घरमा पनि त्यही नारी नै बस्छन्, सानो घरमा नारी नै बस्छन् र झुपडीमा पनि नारी बस्छन्, प्लास्टिकमा पनि नारी नै बसिरहेको हुन्छ। त्यसैले जहाँ नारी छन् त्यो घर उज्यालो हुन्छ, जहाँ नारी छैन त्यो घर अँध्यारो हुन्छ भने जस्तै शिवको शक्तिको रूपमा आएका स्वरूपहरू पनि पापी हुनु भएन, पापी हुनु भएन, नरको रूपमा अडिग रहेर आधारको रूपमा विश्वमा वीर छोरा भनेर निस्किनुपर्छ, ताकि यो देशलाई अमर राख्नु पर्यो। यो देश संस्कार मेट्यो भने यो देशको महिमा राख्दैन। हेर्नुहोस्, हामीले छोरा बुहारीलाई सबै कुरा सुम्प्यो भने त्यो सासू ससुरालाई घरबाट निकालिदिन्छ। बुहारीले उसको दाइ ल्याउँछ, भाइ ल्याउँछ, सबै ल्याएपछि त्यो घरको बुढाबुढी रोएर हिँड्नुपर्छ र अरूले भन्छ हेर पापी भन्छ, तर बोलिदिने मान्छे कोही हुँदैन। त्यसैले समयमा सोच्नुपर्छ, चाहे आइमे मान्छे सासू पनि हुन्छ, बुहारी पनि हुन्छ, बुहारी पनि हुन्छ, आमाज्यू पनि हुन्छ, जे पनि हुन्छ, हामी धेरै रूप लिन्छौँ हामी नारीले। त्यसैले यो कुराहरू नारीहरूले बुझ्नुपर्छ। आमाको रूप लिएछ भने आमै बन्नु पर्यो, त्यो छोरछोरीको बुहारी हो भने बुहारी भएर बस्नु पर्यो। तर थिचो मिचो चाहिँ कसैले पनि गर्नु हुँदैन, कसैले हेप्नुहुन्न, किनभने एउटै रूपले अनन्त रूप लिन्छ, एउटै स्वरूपले अनन्त रूप लिएर आएका हुन्छन्। त्यसैले 33 कोटी देवी देवताहरू भनेर सबैले पुज्छन्। देवी देवताको देव हो केटा मान्छे, देवी हो केटी, तर कोही कोहीले भन्छन् देवता कहाँ छ भने यहाँ छ भनेर भन्दाखेरि हाम्रो देउता यहाँ छ। कोही कोहीले कुरा बुझ्दैन, मेरो देउता यहाँ छ, मैले भने देउता देखा हो। देउता भन्ने चिज कर्ममा अटल रहन्छ। त्यसैले भगवान कर्ममा अटल रहन्छ। भगवानले के भनेछ, तिमी आँट म पुऱ्याउँछु, जबसम्म आँट गर्दैन तबसम्म भगवानले पनि साथ दिन सक्दैन। कतिले भगवानलाई पनि सराप छ, आफ्नो शरीरलाई आफूले चिन्दैन, अर्काको जीवन अर्काको चोलो उसले कसरी चिन्छ। त्यसैले आफ्नो शरीरलाई तन्दुरुस्ती राख्नु, आफ्नो कर्मकाण्ड आफ्नो वंशजप्रति गर्नुपर्ने कर्तव्य पुरा गर्नु। यदि उनीहरूले कर्मकाण्ड पुरा नगरेको खण्डमा पनि आफूले गर्दा गर्दा हुँदैन भने त्यसलाई छोडिदिनु। छाडा गाई छोडेको जस्तो, छाडा गोरु छोडेको जस्तो छोडिदिनुपर्छ। हेर्नुहोस्, त्यसैले गाई छोड्यो भने त के हुन्छ, दुध आउँछ भने पानी राख्छ। छाडा गोरुलाई कसले अब अहिले जोत्दै जोत्दैन कसैले पनि, गोरु त्यतिकै भौतारेर हिँड्छ अनि खतम हुन्छ, जडियाको रूपमा त्यो हुन्छ। त्यसैले हामी सबैले बुझ्नुपर्छ कि सत्य कर्म गरौँ, अपराध नगरौँ, छाडा भएर लोग्ने मान्छे पनि नहिँडौँ र आइमै मान्छे पनि आफ्नो ठाउँमा बसौँ र जेन्ट्सले पनि गर्नुपर्ने कर्तव्य नारीलाई गर्नुपर्छ र नारीले गर्नुपर्ने कर्तव्य नरमा हुनुपर्छ। र गयो कुरा के भने सम्पत्ति, अब बाँचुन्जेल सम्पत्ति पनि चाहियो। अब हामीले टेकेको ठाउँ पनि कति हुन्छ, यहाँ आना हुन्छ कि पैसा हुन्छ, कतिमा हामी पनि टेक्छौँ। हामी सुत्दाखेरि पनि यसो गरी सुत्दाखेरि लास राख्दाखेरि यति त कोहीको 5 फिट आउँछ, कोहीको 5 फुट आउँछ, कोहीको 2 फुट मात्र होला, कोही 1 फुट मात्र होला बच्चाहरूको। त्यो त हामी नमरे बाँचेसम्म त्यो जग्गा हुन्छ, त्यो लान्छ। जब हाम्रो शरीरले यो आत्मा छोड्छ, आत्माले जब शरीर छोड्छ, शरीर लगेर जलाइदिन्छ। जलाएपछि के गर्छ, वंशज यति स्वार्थी छ कि जीवित रहँदाखेरि चाहिँ नहेर्ने, जब शरीरबाट आत्मा निकालेपछि त्यो शरीर लगेर जलाइदिन्छ। अब त्यो आत्माले शरीर खोज्छ, यसरी खोज्छ, आत्मा कहिले मर्दैन, त्यसले खोज्छ, त्यो पुनर्जीवित हुँदै जान्छ र त्यसले शरीर खोज्छ। शरीर भनेको आत्माको घर हो, तर कसले बुझेको हुँदैन। हामी मात्र बस्ने घर छ, चराले पनि बस्छ घरमा, किरा पटेक्रा पनि घरमा बस्छ, बाघ भालु पनि घरमा बस्छ, सबै चिज घरमा बस्छ। हामी मान्छे मात्र घरमा बस्छ, हामीहरू घमण्ड गर्छौँ, त्यही भएर हामीले दुःख पाउँछौँ। त्यसैले हामीले बस्ने घर हामीले अपराध गरेर बस्नु हुँदैन, अपराध गरेर बनाउनु हुँदैन, अरूलाई रुवाउनु हुँदैन। बोल्ने मान्छे छैन, यो टुरा हो, यसको खाइदिनुपर्छ भनेर मालपोत सरकारी हाम्रो दोस्रो गार्जेन हो सरकारी, तर त्यसले गर्दैन। त्यो पैसामा आफ्नै मान्छेलाई सुख होस् भनेर पहिला पहिला गाडीको चलन थिएन र पाटी पौवामा बिसै बिसै बोकेर बिसै बिसै आर्यघाटमा लास लान्थे। अब अहिले त गाडीमा लास पनि गाडीमै जान्छन्। पहिला पहिला गाडीमा जाने हुँदैन, अब छालाको भने लाउने हुँदैन भन्ने पहिला अवस्था त्यस्तो थिए। अहिले कलियुगमा सबै लाउनुहुन्छ, तर सत्कर्म गर्नु, अपराध नगर्नु, तर अर्कालाई नरुवाउनु। मेरो श्रीमान नराम्रो छ, मेरो श्रीमानले पैसा कमाएन भनेर श्रीमान छोडेर हिँड्ने, मेरो श्रीमतीले मलाई माया गरेन, केही गरेन भनेर के अरे श्रीमती छोडेर अर्को राम्री केटी देख्यो भनेर त्यता जानु हुँदैन। किनभने नल्याउन आफूले ल्याइसकेपछि त्यसलाई आफूले कर्म गर्नुपर्छ, चाहे राम्रो होस् चाहे नराम्रो होस् त्यसलाई गर्नै पर्छ, आफ्नो कर्तव्य पुऱ्याउनु पर्छ। जुन बालबालिकाहरू जन्मिन्छन् त्यसलाई मिलेर चाहिँ बुढाबुढी श्रीमान श्रीमती मिलेर बचाउनुपर्छ। यदि जन्म मर्न त सबैलाई थाहा छँदैछ, कसैको आमा मर्छन्, कसैको बाउ मर्छन्, कसैको को मर्छन्, उसलाई माया गर्ने व्यक्ति मरिहाले पनि उसको कसैको आडा हुन्छ। किन यो संसार एउटा वंशावली संसार हो, यो कुरा बुझ्नुपर्छ। हेर्नुहोस्, सत्यदेवीको देश यो पार्वतीको देश, यो विश्वले चिनेको सतीदेवीको देश भनेर हाम्रो गुजेश्वरीलाई गुजेश्वरी स्थापना गरेर राखेका छन्। अनि पशुपति के थियो? पार्वतीको बुढा हो पशुपति हो। जोगी भएर चाहिँ कैलाशमा गएर चाहिँ के अरे भाङ धतुरो खाएर के अरे श्रीमती आफू पनि अन्डरमा नगर्ने र श्रीमतीलाई पनि वास्ता नगरेर त्यो अब एकदम ह्यान्डलै गर्नु नसक्ने, आफ्नो दिमागलाई आफूले क्याच गर्नु नसकेर कैलाशमा गएर बसे। र कैलाशमा बस्दाखेरि राक्षसले के गर्थे? केटीको रूप लिएर आए परीहरूको बिचमा राक्षसले परी बनेर आए। आखिर राक्षसले परी थिएन, त्यो राक्षसले केटीको रूप लिएर आएर शिवजीको तपस्यालाई भङ्ग पार्दे र शिवजी निराकार बसेर फेरि गौतम बुद्धको अवतारमा आए। र आमा मायादेवी भनेको पिपलको बोट हो, पिपलको बोटलाई आमा भन्छ, वरलाई केटा भन्छ, तर मान्छेले बुझ्दैनन्। मानिस दोहोरो बोल्ने प्राणीहरू जुन दोहोरो बोलेर आफ्नो ठाउँमा आफू उभिएर दुनियाँको कृपा रूपा भनेको मानव चोला हो। तर मानवले मानवको दुःख बुझेन। मानवलाई धन चाहियो, सबै चिज चाहियो, श्रीमान चाहियो, श्रीमती चाहियो, सारा चिज राम्रो राम्रो सबै मान्छेलाई चाहियो। तर यो चराचुरुङ्गीलाई के होला यो कुरा बुझ्नुपर्छ। चराचुरुङ्गीले के गरिराखेको छ भन्ने कुरा चराचुरुङ्गीको बुझ्नुपर्छ। बाघ भालुहरू मान्छेले गएर वन जङ्गलहरू सबै फाटेर मान्छेले त्यहाँ गएर घर बनाए। बाघ भालु कहाँ बस्ने? हेर्नु, कतिपय ठाउँमा बाघ भालु त घर घरमा आउँछन्। हो, त्यसैले यो सृष्टि गर्दा सबै चिजलाई बास हुने किसिमले सबै जुन निर्माण गर्यो त्यो निर्माणलाई व्यवस्थित ढङ्गले पहिला बनाएका थिए। जब मानव चोला वंशको चोलामा परिणत भयो, वंशावली आयो, हजार हजार वर्ष, त्यहाँबाट मान्छेले धर्म कर्म छोडिदिए, मानिसले कर्तव्य छोडिदिए, आफ्नो संस्कारलाई मान्छेले मान्न छोडिदिए, मान्छेमा घमण्ड भए, घमण्डले गर्दा बिग्रिन्छ। हेर्नुहोस्, घमण्ड हाम्रो अगाडि आयो भने हामी जोडिदिन्छौँ। त्यसैले श्रद्धा भक्ति चाहियो। जहाँ भक्ति छन् त्यहाँ श्रद्धा हुन्छन्, जहाँ श्रद्धा छन् भक्ति हुन्छ, भक्तिमा शक्ति आउँछ, शक्तिमा आरक्षण हुन्छ, दैवको सहारा हुन्छ।